शुक्रबार ललितपुरमा मेलमिलापको कार्यक्रम थियो। त्यहाँ सर्वोच्चका अधिकांश न्यायाधीशहरू सहभागी थिए। तर प्रधान न्यायाधीश र सर्वोच्चका न्यायाधीशहरू राज्यका विभिन्न निकायहरूबीच मेलमिलाप गर्ने भन्दा पनि विवादको बिउ छर्नमा मस्त रहे। सो क्रममा सर्वोच्चको नेतृत्वमा आफूले धेरै नयाँ कुराको थालनी गरेको दावी गरेका प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहले आफ्नै न्यायपालिकाभित्रका कर्मचारीहरूलाई भने बिचौलिया देख्नुभयो।
जुन बिचौलिया थियो हाम्रो अदालतभित्र पनि थियो, बाहिर पनि थियो। जो मुद्दामा बिल्कुल सरोकार नराख्ने व्यक्ति पनि अदालतमा बिचौलियाको रूपमा काम गर्थ्यो। सबैलाई मैले नियन्त्रण गर्ने प्रयास गरेँ। कतिपय कर्मचारी बिचौलिया थियो, त्यसलाई अदालतबाट बाहिर पठाइदिएँ। कति बिचौलियालाई मैले कारवाही गरेको छु।
न्यायमूर्ति शाहलाई त्यतिले पनि पुगेन। बिचौलियासँग मिलेर पत्रकारले आफू विरुद्ध समाचार लेखेर चरित्र हत्या गरेको आरोप पनि लगाउनुभयो।
बिचौलियाहरू अनर्गल या भ्रामक समाचार पत्रकार माध्यममा कहाँ पुर्याउने प्रयास गरेका छन् र मेरो चरित्र हत्या गर्ने कोसिस गरेका छन्।
उहाँले वकिलहरूलाई कानुन व्यवसायी भन्दा पनि राजनीतिक नेता र आफ्नै प्रतिद्वन्द्वीको रूपमा व्याख्या गर्नुभयो।
जो अदालतको सहयोगीको भूमिका रूपमा आउनुपर्ने हो त्यो आज प्रतिद्वन्द्वीको रूपमा आइरहेको छ। यो देशको लागि घातक, न्यायपालिकाको लागि घातक हो, यो स्वयं बारको लागि पनि घातक हो। 40 वर्षदेखि हेरिरहेको छु बार। म बारको अफिसमा गएर बस्थेँ, 6 घन्टौँ कुराकानी गर्थेँ, लयरसँग कुरा गर्थेँ जब जिल्ला न्यायाधीश थिएँ। आज बारमा जान हिस्किन्छ, किनभने बार त्यहाँ प्रोफेसनल अर्गनाइजेसन भन्दा पोलिटिकल अर्गनाइजेसन हो जसको फिट हुन्छ।
आगामी साता पदबाट बिदा लिन लाग्नुभएका प्रधान न्यायाधीश शाहले संवैधानिक अदालत राख्ने दलहरूको सहमतिप्रति असहमति जनाउँदै संवैधानिक अदालत न्याय क्षेत्रका लागि हानिकारक हुने बताउनुभयो।
यी संवैधानिक अदालत देशको लागि उचित हुँदैन, उपयुक्त हुँदैन, यो हानिकारक हुन्छ, यो विलम्बकारी हुन्छ, यो चाहिँ नेपालको लागि सुहाउँदो होइन। जो अदालतको काम कारवाहीसँग बिल्कुल परिचित छैन, अदालतको कार्यविधिसँग परिचित छैन, त्यो व्यक्तिलाई अदालतको बेन्चमा सिधै बसाल्ने प्रथाको सुरुवात गर्न लागेको त्यो चाहिँ हानिकारक हुन्छ, न्यायपालिकाको लागि हानिकारक हुन्छ, देशको सेवाग्राही झगडिया पक्ष विपक्षलाई हानिकारक हुन्छ।
कार्यक्रमका सभापति रहेका सर्वोच्चका अर्का न्यायाधीश गिरीशचन्द्र लालले कार्यक्रमको विषयप्रति ध्यानै नदिई संसदलाई पाठ पढाउन थाल्नुभयो।
यो संविधान सभाले अन्तरिम संविधानमा जुन यो संघीय गणतन्त्र र लोकतन्त्रका कुराहरू लेखिएका छन् त्यसलाई लोप गर्न सक्दैन होला, तर सार्वभौम सत्ता सम्पन्न खोइ संविधानका धाराहरूले के भन्छन् ती कुराहरूलाई मनन गरेर नै भनिएको होला। जे पनि गर्न सक्छ, गणतन्त्रलाई लोप गर्न सक्छ, लोकतन्त्रलाई समाप्त गर्न सक्छ, कानुनी राज्यलाई समाप्त गर्न सक्छ, स्वतन्त्र न्यायपालिकालाई समाप्त गर्न सक्छ। बडो आश्चर्यको कुरा हो।
चार दलको 16 बुँदे विरुद्ध अन्तरिम फैसला गर्नुभएका न्यायाधीश लालले आफ्नो पक्षमा चाँडै अर्को नतिजा आउने भन्दै कसैसँग नडराउने पनि उद्घोष गर्नुभयो।
आजसम्म मेरो जति पनि आलोचना भएको छ त्यसको रिजल्ट, सबै रिजल्ट मेरो पक्षमा। र कुनै आलोचना जब मेरो हुन्छ भने मलाई अलिकति पनि दुःख लाग्दैन, मलाई चाहिँ खुसी हुन्छ। एउटा रिजल्ट मेरो पक्षमा अर्को पनि आउनेवाला छ भनेर। त्यसकारण म त डराउनेवाला, यसबाट मैले डराउनु पर्ने कारण चाहिँ म देखिरहेको छैन।
उहाँले नेपाली मिडियाका समाचार 95% गलत हुने दलिल पेश गर्दै आफूले पत्रिका नै पढ्न छाडेको सुनाउनुभयो।
आज हामीले पत्रिकाहरू हेर्दाखेरि मलाई त के लाग्छ भने म धेरै जसो पत्रिका पढ्दै पढ्दैन। किन पढ्दैन भने त्यसमा 95% कुरा त झुटो लेखेको छ, अनि म कति मेहनत गरौँ कि त्यो 5% कुरा चाहिँ त्यसबाट साँचो कुरा निकालौँ भनेर मैले ती पत्रिकाहरू पढ्न छोडिदिएँ।
सर्वोच्च अदालतका न्यायाधीश पदमा रहेकाहरूले यसरी सार्वजनिक रूपमा आक्रोश पोख्नु कति जायज हो भन्ने कुरा उनीहरूले नै जान्ने विषय हो। तर यस्ता अभिव्यक्तिले उनीहरूले दिने न्यायमाथि नै शङ्का नउब्जाउला भन्न सकिँदैन। इमेज समाचारका लागि सहकर्मी राजन कार्कीका साथ शङ्कर खनाल, काठमाडौँ।